यो चाहिँ भोजपुरको केदुवा भन्ने ठाउँ रहेछ है। हामी त यो ठाउँमा पो आइसकेछौँ त। ल, यो चाहिँ यो कुन आयोजना हो हजुर? हजुर, कुन हाइड्रो पावर हो यो? गुराँस। यो चाहिँ शङ्ख खोलै हो कि यो सिसुवा खोलादेखि बन्छ?
सिसुवा खोला, यो खोला हो।
यही खोला हो। भनेपछि यो चाहिँ टनेल त्यहाँ चाहिँ
टनेल हो, माथि चाहिँ
यो
क्याम्प चाहिँ माथि हो।
चाहिँ पावर हाउस हो।
पावर हाउस
यो पावर हाउस हो। मेन टनेल छिर्ने चाहिँ कहाँ छ यसको?
टनेल यहाँ माथि।
माथि। ए, यहाँदेखि बुधबारेदेखि जानुपर्छ उँभो ठाडो?
बुधबारे के छेउमा त छ नि, बाटोमा यताबाट जाने बाटोमा पर्छ।
ए अँ, यहाँ चाहिँ फ्लो हुन्छ, पानी निकाल्ने ठाउँ हो यो?
पानी निकाल्ने यहाँभन्दा ठुलो तल छ केराबारी तल।
ए, केराबारी भनेको त्यो 26 पुलदेखि पारी उता वारीपट्टि।
वारीपट्टि
ए, यो गुराँस हाइड्रो पावर यो त कुन कम्पनीले पो गर्दैछ?
हाइड्रो पावर। यो पर्सन चाहिँ थाहा भएन।
ए, तपाईँ यो कम्पनीमा काम गर्नुभएको कति भयो?
2-3 महिना, 3-4 महिना।
3-4 महिना भयो। हजुर, घर चाहिँ यही भोजपुर, यही ठाउँ हो कि?
होस्। होइन, मेरो त त्यो जिल्लै।
ए, त्यहाँ चाहिँ टनेल छैन त, हेर्नु जानु पाउँछ? ए ठिकै छ। बाइक त्यहाँ रोकिराखेर हेर्नु जानु, माथि नै जान्छ यसो?
बाइकै उहीँ जान्छ, उसमै जान्छ।
ए त्यसो भने त त्यो म हेर्नु सर र जानु पऱ्यो। ओके है त, ल। अनि यो गुराँस हाइड्रो पावरको साइट र यो चाहिँ पावर हाउस साइट भनेर भन्नुभएको छ। यहाँभन्दा केही माथिदेखि चाहिँ यो यहाँ चाहिँ पानी फ्लो गरेर चाहिँ यहाँबाट विद्युत उत्पादन गरिने कुरा पनि उहाँले बताइसक्नु भएको छ होइन। म चाहिँ यहाँबाट उहाँ यहाँको कामदार रहेछ। अनि त्यहाँको टनेल चाहिँ म चट्ट तरिकाले हेर्नु मन लागेर तपाईँहरूलाई यहाँदेखि यस्तो देखिरहेछ। यहाँ चाहिँ क्याम्प रहेछ, पुरै पुरै क्याम्प रहेछ। अनि यहाँ यस्तो यो ड्रिल गर्ने रहेछ। माथिको चाहिँ के कस्तो छ म चाहिँ त्यो ठाउँमा गएर पनि मलाई हेर्न मन लाग्यो, तर गाडी चाहिँ कहाँदेखि जान्छ भन्ने पनि मलाई लागिरहेछ। हेरौँ है त, गएछ भने सर र हामी घुमेर त्यो पनि हेर्नेछौँ है त साथीहरू। गुराँस हाइड्रो पावर यो कति मेगावाटको त्यो पनि जान्नु छ नि त। त्यस्तो छ साथीहरू। आज चाहिँ म उपस्थित भइसकेको छु गुराँस हाइड्रो प्रणालीमा चाहिँ। यहाँ चाहिँ हाम्रो एकजना साथी हुनुहुँदो रहेछ। सबैजना खाना खानु गइसकेकोले गर्दाखेरि कोही अरू स्टाफहरू चाहिँ देखिएको छैन, उहाँलाई मात्रै देखिएको छ। अनि तपाईँको ठिक छ नि खबर?
एकदम ठिक छ।
हाइड्रोमा ड्युटी गरेको चाहिँ कति टाइम भयो?
मैले धेरै भएको छैन, त्यो 1.5 महिना जति भयो।
1.5 महिना जति भयो। ए के छ ड्युटी अच्छा छ?
ठिकै छ,
के छ यहाँ सुरक्षा अवस्था के छ?
सुरक्षितहरू सबै ठिकै छ।
कोही दुर्घटनामा चोटपटकहरू के कसो परेको छ कि छैन?
छैन, अहिलेसम्म त छैन,
यो कति मेगावाट हो थाहा छैन है?
त्यो थाहा छैन मलाई,
कति पावरको यो विद्युत बन्दैछ त्यो चाहिँ किन चासो गरिएन?
थाहा छैन त्यो, अब खै थाहा छैन।
आफ्नो साइड परेन नि त होइन, त्यसले गर्दाखेरि नि त।
हजुर
ल साथीहरू, म सरसर्ती गुराँस हाइड्रो पावरको यहाँको लोकेसन, यो चाहिँ पावर हाउस site, site safety भनेर चाहिँ आएछ र म त्यो पनि तपाईँहरूलाई देखाउनेवाला छु। यहाँ स्पेसली गाडी आइसकेको छ, छिर्छ के। अनि यहाँ गाडी पार्क गरेर चाहिँ कम्पनी चाहिँ चालु रहेको रहेछ। जहाँसम्म लाग्छ यहाँदेखि छिरेन भने चाहिँ हटाइदिनु पर्ला होला जस्तो लाग्छ मलाई चाहिँ। अनि यो गुराँस पावर हाइड्रोमा आउँदासम्म चाहिँ धेरै सकसहरू भयो। अनि स्पेसल गाडीहरू चलिराखेको छ। अनि तपाईँहरूलाई पनि मैले देखाउन खोजिरहेको छु यहाँको अवस्था चाहिँ के कस्तो छ भनेर होइन। एकदम गर्मी छ, यो चाहिँ एकदमै अग्लो हो। घर चाहिँ कहाँ हो? घर चाहिँ कहाँ?
घर मेरो सिन्धुली।
सिन्धुली हो? सिन्धुलीदेखि यहाँ कसो गर्दा आइपुग्यो त?
हजुर,
साथीहरू कतिजना छ यहाँ?
साथीहरू अब 4 जना जति, बाउ छोरा।
बाउ छोरा सबै मिलेर टिमै आइहाल्यो यता। ए अनि ठ्याक्कै यतातिर चाहिँ आइराखेको तपाईँले देखिराख्नु भएको छ कम्पनी चाहिँ। उहाँ काम गरिराख्नु भएको रहेछ, त्यसले गर्दाखेरि भनिराख्नु भएको छ।
छैनन्।
यो चाहिँ खाना खाने टाइम हो, अरू सबैजना गइगएको हो खाना खानु। ए यो होइन चिप्स ल्या जस्तो थियो त गुरुले।
चिप्स हो। यो चिप्स चाहिँ यहीँ बनाउँछ, यहीँको कर्सरले बनाएको हो नि त होइन? ए यहाँ चाहिँ पावर अन अफ चाहिँ यहाँ रहेछ नि त, देखिराख्नु भएको छ। यो चाहिँ गुराँस हाइड्रो अन्तर्गतको है त। यहाँ तपाईँहरू देखिराख्नु भएको छ बस्ने किर्लोस्कर हेभी हेभी पावरहरू चाहिँ यतातिर राखिएको रहेछ र तपाईँहरूले देखिराख्नु भएको छ पुरै यहाँको होइन। यो ड्रिलिङ मेसिनहरू चाहिँ यस्तो रहेछ यहाँ, तपाईँहरूले देखिराख्नु भएको छ। अनि ल इन्जिन चल्यो, यो चलेपछि त बहुत हल्ला आउँछ नि त साथीहरू पुरै। अरुण 3 जलविद्युत आयोजनामा जस्तै यहाँ चाहिँ सुरुङहरू बनाएको रहेछ, यस्तो ग्यासहरू यहाँ चाहिँ पुरै दिएको छ नि त हौ। जय विश्वकर्मा बाबा की। ल यहाँ यत्रो टनेल, ल बत्ती बल्यो। अब त्यसपछि यो अक्सिजन पनि, यो अक्सिजन दिने चाहिँ यही मेसिनले चलाउँछ सर। अब यो अन गर्नु हुँदो रहेछ उहाँले चाहिँ। यहाँको चाहिँ जलविद्युत आयोजना लाइन अफ भयो होइन। कति किलोमिटर खुनिसक्यो यो मिटर कति छ गुरु? 400 मिटर चाहिँ खुनिसक्यो। कम्प्लिट सुरुङ चाहिँ कति होला नि? 6 किलोमिटर चाहिँ वारपार हुन्छ। पावर हाउस र यो पावर हाउस होइन त? ए यो चाहिँ डम्पिङ साइट। अडिट कति हो यो? अडिट 1। यो एउटा मात्रै होइन त? सब टनेल चाहिँ कहाँ हुन्छ अर्को? ए मेन पावर हाउस चाहिँ केराबारी होइन त? पावर हाउस चाहिँ पावर विद्युत निकाल्ने चाहिँ पानी छिराउने ठाउँ चाहिँ त्यो हो होइन? यो चाहिँ एडिट 1, अब फ्लो हुने चाहिँ उतापट्टि होइन त, जुन केराबारी। ए ल यहाँको अवस्था त रक चाहिँ यस्तो दह्रो रहेछ कि यो ठाउँ चाहिँ 400 जम्मा 6 किलोमिटरको टनेल चाहिँ भन्ने भनाइ छ होइन। यहाँको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। हजुर हुन्छ, म भित्र पनि देखाउँछु यहाँ। अनि यस्तो अवस्था छ यहाँको चाहिँ ताजा अवस्था। अनि यहाँ चाहिँ यस्तो रहेछ, यो चाहिँ अरुण 3मा चाहिँ टाइट छ नि त, यहाँ चाहिँ मजाले घुम्न पनि लाउँदो रहेछ, कोही सेक्युरिटी केही पनि छैन। यदि विद्युत सर्ट थियो भने चाहिँ डेन्जर हुन्छ है त साथीहरू। ल योभन्दा त अब तपाईँहरू के अँधेरोमा देखाउनु, 400 मिटर चाहिँ खनिसकेको रहेछ। यहाँदेखि बाहिर चाहिँ यस्तो देखिन्छ साथीहरू। मैले गुराँस हाइड्रो पावर निर्माण चाहिँ भइराखेको छ र यसको क्षमता के कति छ त्यो पनि मैले बुझ्नु बाँकी नै छ साथीहरू। म तपाईँहरूलाई बुझेर देखाउने छु। यसमा चाहिँ look out for overhead looks must be protective this, यहाँ चाहिँ पुरै वार्निङहरू चाहिँ दिएको रहेछ साथीहरू होइन। अनि यस्तो छ अवस्था, तपाईँहरूले देखिराख्नु भएको छ। यो यहाँदेखि यता चाहिँ यो तामको र बालाको शिर चाहिँ देखिरहेको छ मासतिर। अनि यहाँ सबै परिवार आएर चाहिँ ड्युटी गरिराख्नु भएको रहेछ। अनि गुराँस हाइड्रो पावरले चाहिँ यस्तो गरिरहेको छ। यहाँ उसको सरसामानहरू चाहिँ यस्तो छ। अडिट 1 रहेछ यो चाहिँ पुरै। ल यता मेसिन पनि चलाउने, जेनेरेटर पुरै चलाइराख्नु भएको छ, काम धमाधम भइराखेको छ होइन। र बाटो चाहिँ यस्तो छ। मैले बाइक यहाँ रोकिराखेको छु र यहाँ हाइड्रोको भिडियो अपडेट गरिराख्दाखेरि चाहिँ सिमेन्ट स्टोर चाहिँ यहाँ रहेछ। ढुङ्गा झरेर यहाँ डिस्टर्ब पुरै गरेको रहेछ र यहाँको निर्माण कम्पनी चाहिँ यसो रहेछ। यो चाहिँ गुराँस हाइड्रो पावरको जुन यो सङ्खुवा खोला र सिसो खोलाबाट धेरै विद्युतहरू उत्पादन हुँदै रहेछ, तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। यसको पावर चाहिँ के कति छ मैले बुझेर तपाईँहरूलाई अपडेट गराउनेछु र मैले बाटोमा जहाँसम्म मान्छे चाहिँ भेट्छु होला भन्ने मलाई लागेको छ है त साथीहरू। भन्दै हाम्रो भिजिट चाहिँ अब लगभग यहाँको चाहिँ कम्प्लिट भइसकेको छ र यसको थाहा पाउनुको लागि चाहिँ बाटोमा मैले चाहिँ अपडेट गराउनेछु।
भिडियो होइन। त्यहाँ चाहिँ यो विद्युतको क्षमता, यसको टनेल अनि यसको अवस्थाहरू सबै म तपाईँहरूलाई अपडेट गराउनेछु है त साथीहरू। चल्न थालेको छ साथीहरू, तपाईँहरूलाई देखाउँदाखेरि पुरै इन्जिन चल्न थालेको छ होइन। तपाईँहरूलाई यहाँको स्पेसल खाना खाएर आउँदै हुन्छ। तपाईँ नै अघि भेटेको, तल भेटेको। यो विद्युतको पावर कति हो,
यसको त हामीलाई थाहा भएन।
कति मेगावाट हो थाहा छैन।
हजुर, यहाँ लेखेको हुनु बोर्ड पनि
त्यहाँ चाहिँ कुनै बोर्ड पनि छैन रहेछ, यति मेगावाट उति मेगावाट भनेर होइन।
तल सर आउनुभयो नि त।
ए अनि तपाईँहरू यहीँ भोजपुरकै?
होइन, हाम्रो इलामको छ, भोजपुरको उहाँ एकजना इलामको।
ए कुन ठाउँ इलामको? ए यो चाहिँ भोजपुरको के ठाउँ यो? यो त भोजपुरै हो होइन? यो सल्पा सिलिचो गाउँपालिका चाहिँ हो होइन। अनि तर यही ठाउँलाई चाहिँ के हो भनेको क्या मलाई?
खै यो ठाउँलाई चाहिँ
तपाईँहरूलाई यो विद्युतको पावर चाहिँ थाहा छैन रहेछ। कति मेगावाट भन्छ क्या, त्यो चाहिँ थाहा छैन रहेछ है।
40-42 कतिको होला।
ल ल हस्। गुराँस हाइड्रो प्रणाली यो चाहिँ कति क्षमताको त्यो चाहिँ थाहा पाउनु बाँकी नै रहेको छ। र म यहाँको यो एडिट 1 टनेल चाहिँ गुराँस हाइड्रो पावरको यो भोजपुरको सल्पा सिलिचो गाउँपालिका अन्तर्गत शङ्ख खोलाको नजिक रहेको ठाउँमा यो टनेल चाहिँ म हेरेर फर्किँदैछु होइन साथीहरू। अब यहाँ चाहिँ स्पेसली यो मलाई थाहै नभएको चाहिँ गुराँस हाइड्रो प्रणालीको क्षमता, यो हाइड्रोको क्षमता चाहिँ के कति हो त्यो चाहिँ थाहा भएन साथीहरू। म यहाँबाट तल सोध्दै सोध्दै जानेवाला छु र यसको क्षमता सायद कोही न कोही कसैले मलाई बताइदिनुहुन्छ, मलाई आदि कुरा आधिकारिक रूपमा लागेको छ र तपाईँहरूलाई पनि म जानकारी गराउनेछु। त्यसपछि चाहिँ यो चाहिँ कति जलविद्युत आयोजना मध्येमा चाहिँ यो चाहिँ कति मेगावाटको भन्ने कुरा चाहिँ थाहा पाउनुको लागि तपाईँहरू गुराँस हाइड्रो प्रणाली अन्तर्गतको चाहिँ कति मेगावाटको यो गुराँस हाइड्रो? गुराँस हाइड्रो कति मेगावाटको थाहा पाइएन हौ? कति पावरको यो हाइड्रो मेगावाट? थाहा भएन, सबै कामदारलाई थाहा छैन रहेछ कति मेगावाटको बन्दैछ भनेर। बोर्ड नै मैले थाहा पाएकै देखेकै छुइनँ, म अब सोध्दै जानु पर्यो नि। ल तपाईँहरूले समग्रमा कामदारहरू चाहिँ अब कति एकसुर हुँदो रहेछ क्या, तपाईँहरूले सुनिहाल्नु भयो नि। गुराँस हाइड्रोमा उहाँहरू त्यत्रो काम गरिराख्नुहुन्छ र पनि यहाँबाट विद्युत कति निस्किन्छ, यो कति क्षमताको के हो केही थाहा छैन क्या। भनेपछि कति होइन वर्करहरू आफ्नो तरिकाले नै काम गरेर बसिराख्नु हुँदो रहेछ भन्ने कुरो त थाहा हुन्छ नि त होइन यसबाट। ल हेर्नुहोस् त, उहाँहरू कति पावरको यो गुराँस हाइड्रो त्यो नै थाहा छैन। मलाई पनि अब यो हाइड्रो सम्बन्धी जान्न इच्छा लागेर तैपनि मैले सोध्छु र कहीँ बोर्ड पनि हुनु। के राम्रो ठाउँ क्या, यता सिसो होला त्यता चाहिँ बाला होला क्या। शङ्ख खोलाको किनारै किनार जाने क्रममा देखिएको यो दृश्यहरू तपाईहरुलाई कैद गर्दै अघि बढ्दैछु। अनि यहाँको फुलहरू, यहाँको बाटो, अनि यहाँको मान्छे, यहाँको हैन विभिन्न प्राकृतिक दृश्यहरू राख्दै हामी अघि बढ्दैछौँ बालातर्फ। हामी बाला लगभग लगभग अब पाइला टेक्छौँ, किनभने हामी बुधबारे आउनु लाग्यौँ नि त अब जस्तो लाग्छ। तर यो लोकेसन चाहिँ कहाँ पल्लो चाहिँ जस्तो लाग्छ। यो त कहाँ हो र त? यो त सिसको हो। त्यस्तो राम्रो घरहरू बनाएर माथि बसिरहेछ हेर्नु त। हेलमेटै बिना साथीहरू त कुदिराखेको। गाउँमा चाहिँ खुल्ला। यहाँको बजारहरू कुनै समयमा त यहाँ पैदलै हिँड्नु पर्थ्यो होला नि त। अनि त्यसले गर्दाखेरि यो ठाउँमा त तेर्सो बाटो बुधबारे निस्किने कुकुरहरू हिँडिरहेछ। यस्तोमा चाहिँ बिस्तारै ड्राइभ गर्नुपर्छ, किनभने कुकुर हस्किएर फेरि भक्कै टोकिदिन्छ नि त। त्यसले गर्दाखेरि कुकुरले भुकेर तर्साए यहाँको घरहरू। यहाँ पनि घर बन्दै रहेछ पुरै। कोलबली सिलिचोङ 1 सिक्तेमटार, सिक्तेमटार चाहिँ भन्दो रहेछ यो ठाउँ। सिलिचोङ नै पर्दो रहेछ यो चाहिँ सिक्तेमटार। सिक्तेमटार र चाहिँ आयो है त यो सिक्तेमटार। कोलबाली भनेपछि चाहिँ तम्कोदेखि मुनिको ठाउँलाई कोल्बा भन्छ नि त, त्यहाँको मान्छे चाहिँ यहाँ आएको रहेछ। यहाँ चाहिँ मासु पसल पनि रहेछ। ल, तपाईँहरू कुन कम्पनीको? तपाईँहरू कुन कम्पनीको?
हामी त के आइरनको हो।
के आइरन? यो चाहिँ हाइड्रो हो कि यो पुलको? ए, यो चाहिँ के गुराँस हाइड्रो? गुराँस हाइड्रोमा के आइरन कम्पनी मार्फत चाहिँ तपाईँहरू काम गर्दै हुनुहुन्छ? ए, गुराँस हाइड्रो कति मेगावाटको थाहा छ? 41 मेगावाटको हो। ए, मलाई चाहिँ त्यहाँ कामदारहरूले सबैले सोधे कि पर त्यो टनेल भएकोमा, अनि उनीहरूले चाहिँ बताउनै सक्नु भएन, कति पावरको हामीलाई थाहा छैन भन्नुभयो क्या। 41 मेगावाटको गुराँस हाइड्रो। यो चाहिँ
प्लान चाहिँ गुराँस हाइड्रो हो।
ए, यो चाहिँ इन्टेक पानी छिराउने ठाउँ चाहिँ यो हो। यो पानी छिराउने ठाउँ
आउटलेट तल पावर हाउस भन्ने ठाउँ।
पावर हाउस यो 26 पुलदेखि पारिपट्टिको।
हजुर, हजुर, हजुर।
त्यो अलिकति भवनहरू पनि बनाएको छ नि त।
हजुर।
त्यहाँ चाहिँ पावर हाउस, यो चाहिँ ओभर के यो इन
अडिट 1, अडिट
दुईवटा होइन त, दुईवटा रहन्छ। ए हस्, धन्यवाद है त। उहाँले चाहिँ जानकारी दिनुभयो गुराँस हाइड्रो चाहिँ 41 मेगावाटको रहेछ। यो चाहिँ सङ्खुवा खोलाकै यो ठाउँदेखि चाहिँ फ्लो भएर टनेल मार्फत चाहिँ भोजपुरको त्यो केराबारी भन्ने ठाउँ जुन चाहिँ 26 पुलदेखि हेल्लाभैँसीदेखि पारिपट्टि चाहिँ पुग्ने रहेछ साथीहरू। गुराँस हाइड्रोले बनाइराखेको यहाँको सम्पूर्ण पूर्वाधारहरू, इन्टेकको अवस्था चाहिँ यहाँ रहेछ। म तपाईँलाई देखाउँछु। वाउ, यहाँ चाहिँ टनेल इन्टेक रहेछ। यो चाहिँ यसो बुझ्दाखेरि यो चाहिँ इन्टेक रहेछ। हामी चाहिँ अहिले बुधबारे लगभग आइसकेको छौँ नि त। माथि तपाईँले देखिराख्नु भएको चाहिँ बाला हो। अनि यो चाहिँ ट्याक्कै गुराँस हाइड्रोको इन्टेक चाहिँ यहाँ रहेछ साथीहरू। अघि मैले जुन एडिट 1 देखेँ होइन, एडिट 1, 2 जम्मा दुईवटा टनेल चाहिँ देखेको छ यो गुराँस हाइड्रोको होइन। यहाँबाट छिरेर सायद त्यो अघि हामी जुन देखेको थियौँ त्यो ठाउँ चाहिँ हुनसक्छ। यो गुराँस टावरको एडिट 1 परको 2 हुनसक्छ अनि 3 मा चाहिँ आउट हुन्छ। यहाँको सम्पूर्ण यहाँको गतिविधिहरू म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। लु, यो चाहिँ गुराँस हाइड्रोको निर्माण स्थान रहेछ र यहाँ चाहिँ धमाधम कायम कार भइरहेछ। स्थानीयलाई सेयर पनि यो हाइड्रो पावरले खोलाइसकेको। अनि यहाँ चाहिँ रहेछ हौ मेन पावर हाउस।
गुराँस हाइड्रोको इन्टेक होइन त यो गुराँस हाइड्रो। ए, यहाँ तपाईँहरू ड्युटी गर्नुभएको कति टाइम भयो?
ड्युटी गरेको टाइम त होइन, म त भर्खर।
ए, भर्खरै हो। गुराँस हाइड्रोको यही खोला होइन त यहाँ, यही खोला प्रयोग गरेर बिजुली निकालिन्छ यहाँ होइन त? गुराँस हाइड्रो प्रलि यहाँदेखि चाहिँ यो टनेल रहेछ। हजुर घर चाहिँ?
हाम्रो झापा हो हजुर।
ए, तपाईँको? ए, यहाँ काम गर्नुभएको भर्खर भर्खरै? ए, कुन कम्पनी मार्फत तपाईँहरू काम गर्दै हुनुहुन्छ?
कम्पनी होइन, हामी कन्ट्र्याक्टर।
ए, कन्ट्र्याक्टरबाट। ए ए अँ, दमादम काम भइरहेको रहेछ र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो गुराँस हाइड्रो पावरको इन्टेक। अनि यहाँबाट टनेल चाहिँ जुन अगाडि आउँदै गर्दाखेरि मैले देखेको टनेल चाहिँ यो एडिट 1 2 भनेर चाहिँ यहाँबाट केराबारी अघि नै मैले जानकारी गराइसकेको छु त्यो ठाउँसम्म चाहिँ। यहाँदेखि यो शङ्ख खोला चाहिँ यसो बगिरहेछ, शङ्ख खोला यसो बगिरहेछ, तर यो शङ्ख खोलालाई प्रयोग गरेर चाहिँ यहाँबाट जलविद्युत आयोजना चाहिँ निकाल्ने तयारी भइराखेको रहेछ र यो चाहिँ 41 मेगावाटको भनेर जानकारी पनि आइसकेको छ। अनि तपाईँहरूले पनि थाहा पाइसक्नुभयो यो चाहिँ गुराँस हाइड्रो पावरको साइट रहेछ भनेर चाहिँ होइन। यहाँ पुरै बोर्ड छ र यहाँ टनेलमा थोरै तपाईँहरूलाई म देखाउँछु। यो टनेलभित्र चाहिँ 41 मेगावाटको रहेछ यहाँ। यो टनेल चाहिँ यहाँ छ, हेर्नुहोस् है। यो जलविद्युत आयोजना अरुण 3 जलविद्युत आयोजना चाहिँ मैले प्रशस्त तपाईँहरूलाई देखाइरहेको थिएँ। अहिले चाहिँ यो गुराँस हाइड्रोको टनेल यस्तो रहेछ। अनि मैले दुईवटा टनेल देखेँ यहाँ चाहिँ। यहाँ चाहिँ सामान्यतः यो तरिकाको टनेल रहेको हुँदो रहेछ होइन, निर्माणको चरणमा रहेको छ। यो टनलभित्र त अब अन्धकारै भएर योभन्दा अरू सो किन गरिराख्नु होइन तपाईँहरूलाई। यहाँदेखि भिर चाहिँ माथि यस्तो छ ठक्क होइन, अनि यस्तो तरिकाको यतातिर चाहिँ यस्तो छ। यो चाहिँ 41 मेगावाटको भनेर जानकारीमा आइसकेको छ। गुराँस हाइड्रोमा को को काम गर्दै हुनुहुन्छ र यो भोजपुर र संखुवासभा दुई स्थानमा चाहिँ निर्माण भइराखेको रहेछ। भोजपुरमा पावर हाउस, सङ्खुवासभाको पानी चाहिँ भोजपुरमा लगेर चाहिँ निर्माण भइराखेको रहेछ। यसको अनौठो कुरा भनेको चाहिँ अनि तपाईँहरूलाई त्यही जानकारी गरौँ र तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ यो देखिसकेपछि चाहिँ भएको छ। गुराँस हाइड्रो पावर सम्बन्धी तपाईँहरूलाई जानकारी छ कि छैन? जानकारी छैन भने छैन भन्नुहोस्, छ भने छ भन्नुहोस् है त। भन्दै आजको गुराँस हाइड्रो पावरको भिडियो चाहिँ यहाँ कम्प्लिट भएको छ है त। यहाँबाट हामी चाहिँ भिडियो अन्त्य गर्छौँ।